कसैलाई लाखा कसैलाई पाखा हुने छैन, नयाँ पुरानो भन्ने कुरा हुने छैन हैन। तपाईहरु जसरी आउनुभएको छ त्यसरी आजदेखि नै हामी एक भएर लागि परेर यो दार्जिलिङलाई नयाँ दार्जिलिङ, प्रगतिशील दार्जिलिङ बनाएर हामी यसलाई लानेछौँ भन्ने आह्वान गर्दै त्यो मुहिममा तपाईहरुलाई फेरि पनि स्वागत गर्दै आजको यो कार्यक्रम सानो कार्यक्रम चुनावको समयले गर्दा एकदमै व्यस्त सेड्युल छ है, त्यसले गर्दाखेरि तपाईहरु सबैलाई फेरि पनि धन्यवाद टक्राउँदै 19 तारिकको दिन भारी मात्रामा तपाईहरु जनता समक्ष गएर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको अध्यक्ष श्रीमान विनय तामाङको फेभरमा भारी मतदान गराउनु हुनेछ भन्ने हामी आह्वान गर्दै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो दिवस भाइको नेतृत्वमा तपाईँ जति पनि युवा भाइहरूले हामीमाथि विश्वास गरेर, हाम्रो काममाथि विश्वास गरेर तपाईँहरूले हाम्रो अर्गनाइजेसनलाई जोइन गर्नुभएको छ र तपाईँहरूले यस्तो टाइममा जोइन गर्नुभएको छ जति बेला हाम्रो अर्गनाइजेसनलाई यो इलेक्सनको बेलामा जुन बेला तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, यो साथ म सदैव तपाईँहरूलाई म पनि आउने दिनमा यसरी नै तपाईँहरूलाई साथ दिनेछु। अनि दावा साङ्गेको भाइको लिडरसिपमा आज दार्जिलिङमा जो युवा भाइहरू धेरै ठाउँबाट जोइनिङ भइरहेछ उहाँको नेतृत्वमा र दावा साङ्गे भाइलाई म धन्यवाद दिन्छु। र आगामी दिनमा जसरी तिमीहरूले हामीलाई अहिले साथ दिएर यस्तो घडीमा साथ दिएको छौ, आउने दिनमा पनि म तिमीहरूलाई यसरी नै साथ दिनेछु। अनि तिमीहरूको लागि मेरो 24 घन्टा दरवाजा खुल्ला राख्नेछु। तपाईँहरूलाई जहाँ पर्दा पनि जे पर्दा पनि तपाईँहरूको अगाडि म उभिएको हुन्छु। मेरो लालकोठी अफिस पनि सदैव तपाईँहरूको लागि खुल्ला हुनेछ र मैले सक्ने कुरा हुने कुरा चाहिँ म गर्दैको हुन्छु। तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, युवावर्ग भनेको यो समाजलाई परिवर्तन ल्याउने एउटा युवामा त्यस्तो एउटा शक्ति हुन्छ र तपाईँहरूको एनर्जी, शक्ति एउटा सामाजिक काममा पनि लिएर जानुपर्छ हामीले। दार्जिलिङ राम्रो भयो भने हामी दार्जिलिङवासी राम्रो हुन्छ र हाम्रो अभियान भनेको यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने अभियान हो र यो अभियानमा हामी एक्लैले सक्दैनौँ। मलाई धेरै युवा जमातको साथ चाहिएको छ। हामी दार्जिलिङ धेरै पछाडेको छौँ, यसलाई प्रोग्रेसिभ दार्जिलिङ बनाउनु छ र प्रोग्रेसिभ दार्जिलिङ बनाउनु लागि जति पनि युवा जमात छ, युवा जमातले एकदमै मलाई साथ दिएको हुनुपर्छ हाम्रो मुहानमा। र म भएर होइन, हामी भएर हामीले यो दार्जिलिङ राम्रो बनाउन सक्छौँ। र तपाईँहरूलाई यति मात्रै भन्छु, आगामी दिनमा तपाईँहरूलाई जति बेला पनि परेको खण्डमा मलाई लिडर नसोच, तिम्रो दाजु सोच, तिम्रो भाइ सोच, दाजुभाइको रिस्तामा बाँचेर जान्छ तिमीहरूसँग। र आगामी दिनमा तपाईँहरूलाई जहाँ पनि जे पनि पर्दाखेरि म तपाईँहरूको अगाडि उभिएको हुन्छु र हामी एकदमै डिसिप्लिनसँगले सबैसँग मिलेर यो दार्जिलिङलाई राम्रो बनाउँ। हेर्नुहोस्, दार्जिलिङ राम्रो भयो भने हामी अवश्य दार्जिलिङमा बस्ने राम्रो हुन्छौँ। र तपाईँहरूलाई मैले अब धेरै बिजी सेड्युल छ, आगामी दिनमा इलेक्सनमा तपाईँहरूको जुन एनर्जी, तपाईँहरूको जुन जोस थियो, त्यो जोस र एनर्जी चाहिँ यो इलेक्सनमा लगाइदिने म रिक्वेस्ट गर्छु। र आगामी दिनमा इलेक्सन बाद पनि तपाईँहरूसँग म यसरी भेटघाट गर्छु र मेरो तपाईँहरू जति पनि मैले गर्नुपर्ने काम तपाईँहरूलाई गर्छु भनेर बाचा दिँदै मेरो यो सानो सुझाव या सम्भाषण हुनुहुन्छ यहीँ समाप्त गर्छु। धन्यवाद।